नमस्ते सबैजनालाई। म आज एउटा कुरा तपाईँहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। कुनै पनि कुराको चाहिँ उद्देश्य हुन्छ, पर्पज हुन्छ। जसरी नै हाम्रो plane is made to cover a long distance, एउटा ठाउँबाट अर्को ठाउँ जाने, त्यसरी नै a ship is made to sail across the seas, है, लामो यात्रा गर्नका लागि। हामीले अगर के बुझ्नु पर्यो भन्दाखेरि, if the plane and ship are parked at the airport या त किनारमा नै बसिरह्यो भने उहाँहरूको जुन चाहिँ पर्पज छ, it will get lost. The same is good for life also. एउटा किताब if it is unread cannot inspire, तपाईँलाई इन्सपायर गर्दैन नि। एउटा बिरुवा if it is unplanted cannot grow, त्यो बढ्नु सक्दैन नि। ए घडी that doesn't tick cannot tell the time, त्यसले हामीलाई समय भन्दैन। अ ल्याम्प नेभर लिट, एउटा बत्ती, एउटा बाती अगर बलेन भने त्यसले चाहिँ हामीलाई चाहिँ उज्यालो दिँदैन। र त्यसै नै guys, a talent never practice cannot shine. मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि, everything is created for a purpose. जुनै पनि कुरा बनिएको छ त्यसको चाहिँ कुनै न कुनै उद्देश्य हुन्छ। And so are you. Do not stay park त्यो प्लेन जस्तै र त्यो जहाज जस्तै। तपाईँले चाहिँ के गर्नुपर्छ? You need to live your life with your purpose. Thank you so much. God bless you.